स्ट्रगलिङ होइन, सबसे मेहनत गरेको मेरो मम्मीले कि।
मेरो मम्मीले दुःख गर्नुहुन्छ भन्दै पहिला कस्तो कस्तो कुराहरू गर्थ्यो होइन।
दिदी, नरुनु न, आँसु पुछिदिने मान्छे कोही छैन।
होइन, आफ्नो आमालाई स्वीकार गर्ने राम्रो है।
आफ्नी छोरी साइड लगाइदिएर नातिलाई हात हालिने साइज हजुरआमा तपाईँ एकजना पर्नुहुन्छ होला।
आयुष र अलिजेको झोले भनेर।
छोरा बुहारीबाट पीडित हुन्। छोरा बुहारीले यिनको चरित्र हत्या गरेका छन्।
चरित्र हत्या भइरहँदा कमसेकम मेरो आमा यस्तो होइन भनेर भन्न सक्नुपर्छ एउटा छोरा भएपछि।
दुनियाँले तिम्रो आमालाई नराम्रो भन्नुभएको छ है।
आयुष सिंह ठकुरीलाई उनको आमाले मुद्दा हालेको बारेमा चाहिँ।
न जात मिल्छ, न धर्म मिल्छ, केही पनि मिल्दैन। तर पनि नेपाली जनताहरूले होइन के चुपचाप लागेको छ। कति राम्रो कपुल, कति राम्रो जोडी बनेका छन्। काठमाडौँमा मेरो मामाहरूलाई पढाउनेदेखि लिएर मलाई पढाउनेदेखि लिएर यताउता मेरो मम्मी त धेरै स्ट्रङ हुनुहुन्छ, मेरो मम्मीले दुःख गर्नुहुन्छ भन्दै पहिला कस्तो कस्तो कुराहरू गर्थ्यो होइन। तर हेर्नुहोस् नबत्ता आयो।
मम्मी, मेरो मम्मी पहिला। म यति भन्छु कि सबसे स्ट्रगलिङ होइन, सबसे मेहनत गरेको मेरो मम्मीले हो कि। लाइक मामाहरूलाई पढाउने, मामाहरूलाई उता गाउँदेखि हामी काठमाडौँ सिफ्ट भयौँ। मम्मीले हामीलाई काठमाडौँको घर भाडा, हजुरआमाको दबाई, हजुरबाको दबाई, यताउति सबै कुराहरू यताउति के गरेर गर्नुहुन्थ्यो। अनि बाहिर गएर अनि बल्ल अनि पछि एउटा जे होस् अलिकति सबैलाई जे होस् अलिकति हुने गरी गरेको। त्यो त बुझिन्छ नि यार, मिहिनेत भनेको के हो, यताउति भनेको कसरी जमिनु बस्छ, जसले आफ्नो आमा बुवाको पसिना मिहिनेत देखायो होइन, अब सबै कुरा पायो भन्दैमा उठ्ने होइन, सबै कुरा भयो।
अहिले होइन कस्तो कस्तो कुराहरू गरिरहेछ अहिले होइन, अब दुई चार पैसा कमायो, धन कमायो गर्यो होइन, घमण्ड देखाइरहेछ होइन। साला त्यो पाकिस्तानलाई पाएँ भन्दैमा आफ्नो जन्म दिने आमालाई बिर्सिरहेछ यसले होइन। दुई चार पैसा कमायो भन्दैमा आफ्नो जन्म दिने आमालाई बिर्सिदिने, हँ? जति धेरै गल्ती भए पनि, जस्तो जेसुकै भए पनि, तर आमा भने आमा हो नि त। आमाको बारेमा उल्टो सुल्टो बोलिरहेको हुन्छ, घरभित्रको प्राइभेसी कुराहरू सार्वजनिकमा ल्याएर आउँछ। जे छ जस्तो छ पर्सनल प्राइभेटमा गर, यो एकदमै होइन, आफ्नो आमालाई स्वीकार्दा नै राम्रो है। एकदम स्वीकारेको देख्न पाऊँ सबैजनालाई, सबैजनाले यही देख्न चाहन्छु। ल, मेरो यही अनुरोध।
जसले जेसुकै भने पनि यिनी छोरा बुहारीबाट पीडित हुन्। छोरा बुहारीले यिनको चरित्र हत्या गरेका छन्। आफ्नै छोराले त अरूसित लागेकी छे, यो छे भनेर चरित्र हत्या गर्यो भने अनि त्यो बुहारीको त के कुरा गर्ने र? छोरै त्यस्तो नालायक भइसके पछाडि बुहारी त कहाँकी, कुन देशकी, कुन धर्मकी हो, के थाहा छैन, होइन? उसलाई त मतलबै भएन नि, आयुषकी आमालाई जे भने नि भयो नि। कमसे कम जन्म दिने आमा हुन् यिनी। यिनले अलिअलि गल्ती गरे पनि छोराले जोगाउनु पर्ने, लुकाउनु पर्ने, छोरै यस्तो भएपछि अनि कहाँबाट हुन्छ? जतिसुकै जसले जेसुकै भने पनि गल्ती भनेको आयुषको छ। यी आमाको गल्ती भए पनि अलिकति होला, तर आयुषलाई यिनले 9 महिना कोखमा राखेर जन्म दिइन्, हुर्काइन्, बढाइन्, पढाइन्, यत्रो बनाइन्, अहिले पैसा कमाउने भएपछि आमालाई चरित्र हत्या गर्ने यो।
दिदी, नरुनु न, आँसु पुछिदिने मान्छे कोही छैन। रोएर अरूले मजाक उडाउँछ। कुनै दिन तपाईँलाई पनि भगवानले सहारा दिनेछ। केवल धैर्य गरी बस्नु। एक दिन हजुरको सपना पक्कै पुरा हुनेछ है दिदी।
झगडा पनि कति गर्न सकेको के, कहिले तुलसा र आज्ञाको भनिरहेछ, कहिले मनु र विष्णुप्रियाको भनिरहेछ, कहिले आयुष र नानु सिंहको भनिरहेछ, कति गरे हो झगडा पनि। आमा छोराको झगडा त अति नै भयो हुन पनि, यस्तो त राम्रो होइन, जे जे भयो नि अब बाहिरी देख्ने मान्छेलाई पनि नराम्रो हो। यो चाहिँ सकभर मिलेकै राम्रो भन्छु म। र जुन आमाले जन्म दियो, जुन आमाले त्यो बोल्ने स्थानमा पुर्यायो, बोल्न सिकायो, जुन आमाको कारणले सास फेरिरह्यो, त्यही आमालाई चाहिँ गलत भन्नु राम्रो होइन। मतलब गलत हुन सक्छ, तर पनि त्यस्तो चरित्रमाथि, त्यही आमाको चरित्रमाथि औँला उठिरहँदा, बारम्बार त्यही आमाको चरित्र हत्या भइरहँदा कमसेकम मेरो आमा यस्तो होइन भनेर भन्न सक्नुपर्छ एउटा छोरा भएपछि। त्यो गुण चाहिँ तिमीमा कति पनि देखिन हेर आयुष भाइ। तिमीमा धनको घमण्ड भयो कि के भयो कि म सेलिब्रेटी भएँ भन्ने भएर आमा नै बिर्सन खोज्यौ कि, एलिजे भएपछि कोही पनि चाहिँदैन, केही पनि चाहिँदैन जस्तो गर्यौ कि तिमीले। अहिले धेरैले देखिरहेछन्, धेरैले बुझिरहेछन्। त्यस्तो चाहिँ ठिक होइन कि। जब कि अब ठिक छ, आमासँग बस्न मन पर्दैन, आमासित कुरा गरेको मन पर्दैन, त्यो छुट्टै पाटो हो। तर पनि त्यही आमाको बारेमा बारम्बार चरित्र हत्या भइरहँदा, बारम्बार चरित्रमाथि प्रश्न उठिरहँदा यस्तो उस्तो भनेर त भन्न सक्ने क्षमता हुनुपर्छ। उल्टै तिमीले त त्यही आमालाई धम्की दिए जसो गर्यौ हिजोको लाइभमा।
कि मेरो सामान्य आएर डाइरेक्ट भन्नु, मेरो हजुरआमालाई केही भन्यो भने यस्तो हुन्छ उस्तो हुन्छ अरे। त्यो तिम्रो हजुरआमा हुनुभन्दा पहिला तिम्री आमाको आमा हो, यति कुरा बुझ। तिम्री आमाको आमा भएर नै तिम्रो हजुरआमा भएको, त्यही आमाको नाताले गर्दा हजुरआमा भएको। आमा नै हुन्थेन, आमाले जन्म नै दिएको हुन्थेन भने तिम्रो नाता हजुरआमासँग हुँदैन थियो। हेर भाइ, अहिले आएर ठुलो कुरा गर्न सुहाउँदैन। पहिला तिम्रो लाइभ दुनियाँले हेरेका हुन्। तिम्रो लाइभमा तिमीले तिम्री आमालाई ए मेरो आमा यस्तो उस्तो, मेरो आमा प्रति मैले एकदम सम्मान गर्छु, उहाँले हामीलाई यो स्थानमा पुर्याउनु भयो, धेरै दुःख गर्नुभयो भनेर गुणगान गाएको सबैले हेरे हो भिडियो। अझै पनि स्क्रिनसट, स्क्रिन भिडियोहरू छन् होला, धेरै छिन्। अहिले आएर यस्तो भन्न सुहाउँदैन है। आमासँग आमा छोराको झगडा भयो भन्दैमा आमाको चरित्र हत्या गर्ने, आमाको चरित्रमाथि प्रश्न गर्न चाहिँ कुनै पनि सन्तानले हुँदैन जस्तो लाग्छ मलाई। र अर्को कुरा केसको रह्यो, जब कि बाबुआमालाई छोराछोरीले केस गर्न सक्छ भने मेरो बाउ यस्तो, मेरी आमा यस्तो भनेर, अनि आमाले चाहिँ छोराछोरीलाई केसै गर्न नहुने हो र भने, उसलाई गाली बेइज्जत गर्यो, उसको चरित्रमाथि औँला उठायो भने त जसले जसलाई पनि केस गर्न मिल्छ, किन मिल्दैन? कतिसम्म झगडा गर्न सक्छौ भने तिमी जस्तो बुद्धिजीवी शालीन मान्छेले यतिको उमेरमा एउटा आमालाई मिलाउनु पर्ने हो, आमा छोराको सम्बन्ध राम्रो बनाउनु पर्ने हो, आमालाई चाहिँ साथमै राख्नु पर्ने हो। दुनियाँको कुरा सुनेर त्यो आमालाई, त्यही आमालाई नराम्रो भन्न चाहिँ सुहाएन है आयुष भाइ। यो कुरा चाहिँ मलाई पटक्कै चित्त बुझेन।
आयुष र अलिजेको झोले भनेर कुमारी परसाई हजुरआमा, हजुरआमा होइन होला, ठुली आमा, ठुली आमाले कमेन्ट गर्नुभएको रहेछ है। ठुली आमा, म चाहिँ हो, म अलिजेको कुरा चाहिँ यहाँ आएको छैन, म चाहिँ आयुषको झोले नै हो यो प्रसङ्गमा। म चाहिँ अरूले जे भने पनि मैले उसलाई म गलत देख्दै देख्दिनँ होइन यो प्रसङ्गमा चाहिँ। त्यही भएर म आयुषको झोले हो, झोले भन्नुहोस्। तपाईँ चाहिँ कसको झोले भन्नुहोस् त, भनिहाल्नु हो है। मलाई त आयुष र अलिजेको झोले। अनि हजुरलाई नेपाली पनि लेख्न आउनु रहेछ ठुली आमालाई। हजुर भन्नुहोस् त कसको झोले हो? झोला छ? मलाई त झोले भनिदिनु भयो। त्यो झोले भन्न हुँदैन नि अहिले, थाहा छ कि छैन हजुरलाई? उहाँ जापानमा चाहिँ नाकुलाई उसको उहाँ हुन लागेको सासूले झोले भनेर कत्रो युद्ध भइरहेछ। टिकटक हेर्नु हुँदो रहेछ, हेर्नु भएको छैन? जानुहोस् त नाकु भनेर सर्च गरेर अनि हेर्नुहोस् त, त्यहाँ झोले लेखेको कमेन्ट उसले ट्याग गरेर यहाँ यस्तो झ्याङ गरेर राखेका छन्। त्यसै झोले भनिदिने आएर हो त, म त झोले। तपाईँ कसको झोले?
छोरी साइड लगाइदिएर नातिलाई हात हालिने साइज हजुरआमा तपाईँ एकजना पर्नुहुन्छ होला। तपाईँले पालेको होइन नाति, भोलि तपाईँको पनि रुने दिन आउन सक्छ, तर नपरोस् तपाईँ बुढी मान्छे रुनलाई। हाम्रो आशीर्वाद छ। लाइभमा बसेर त्यही नातिले भन्थ्यो, मेरो मामा तीनजना पढाउने जिम्मा, मेरो आमालाई पाल्ने, मलाई नारायणथान स्कुल पढाउने जिम्मा मेरी आमाको थियो, मेरी आमा जस्तो महान आमा कोही छैन भनेर त्यही नातिले गुना गाउँदै थियो लाइभमा बसेर। आज पाकिस्तानी बुहारी लिएर आएर भित्राउनको साथ उसले पनि आमालाई दुश्मन सम्झ्यो। पृथ्वी गोलो छ, भोलि पालो तिम्रो पनि आउँछ बाबु, हेर विचार पुऱ्याउ। आमा भन्दा ठुलो कोही पनि हुन सक्दैनन्। पाकिस्तानीहरूको के हुन्छ, श्रीमती बिहा गरेपछि आमालाई साइड लाउँछन्, तिमीले पनि त्यही नियम ल्याइरहेछौ, तर नेपालमा त्यो नियम नभित्राउ बाबु।
चाहिँ आयुष सिंह ठकुरी भाइको लागि हो। मलाई त्यो तिमीहरूको फ्यामिलीको बिचमा बोल्नु पनि थिएन, तर यहाँ आमा शब्द आइसकेपछि चाहिँ मैले दुई चार शब्द राख्न चाहेँ। किनभने आमालाई तिमीले कसरी त्यो हुन्छ नि, दुनियाँले तिम्रो आमालाई नराम्रो भन्नुभएको छ है, दुनियाँले तिम्रो आमालाई नराम्रो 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 एकदमै हुन्छ नि, हामीले एउटा महिलाले सुन्नै नसक्ने वर्डहरू के, एउटा महिलाले सुन्नै नसक्ने शब्दहरू तिम्रो आमालाई प्रहार गरेको छ कि, त्यो तिमीले कसरी त्यो सुन्न सक्यौ, कसरी सुन्न सक्यौ भन त? तिम्रो आमाले तिमीलाई जन्माएर त्यतिकै छोडेर त जानुभएको होइन नि त, होइन? तिम्रो आमाले यदि तिमीलाई त्यतिकै छोडेर त्यागेर तिमीलाई हेर्दै नहेरेको भए ठिक छ, मेरो आमाले मलाई जन्म मात्र दियो, जन्म दिनुभन्दा कर्म दिने ठुलो हो भनेर तिमीले त्यो सबै कुराहरू गर्न सुहाउँछ, हेर्न नहेरिकन बस्न पनि सुहाउँछ, होइन? तर तिम्रो आमाले तिमी जन्मिएपछि तिम्रो बाबा त बित्नु भयो नि त, होइन? तिम्रो बाबा बितिसक्नु भएपछि तिम्रो आमाले कति दुःख कष्ट गरेर तिमीलाई हुर्काउनु भयो होला। एउटा डिभोर्स महिला, एउटा डिभोर्स भएको महिलाले त समाजले बाँच्न दिँदैन कि, उसलाई भएभरको नराम्रो गिद्धे नजरले हेर्छ के। भनेपछि तिम्रो आमा त एउटा विधवा हुनुहुन्छ, होइन? तिम्रो आमा त एउटा विधवा हुनुहुन्छ, उसको हस्बेन्ड छैन, उसको हस्बेन्डको फ्यामिली छैन।
होइन? एउटा बालक तिमी मात्र छौ कि साथमा, तिमी मात्र छौ। अनि त्यो बालकलाई काखे च्यापेर हिँड्दाखेरि मान्छेले कस्तो कति साह्रो गिद्धे नजरले उहाँलाई हेऱ्यो होला, के के भन्यो होला, भएको नभएको नराम्रो आरोपहरू लगायो होला। तर पनि उहाँ स्ट्रगल गर्दै जाँदा गर्दै जाँदा तिमीलाई पढाउनु भयो, लेखाउनु भयो, दुबई जानुभयो। तिमीले नै भनेको छौ नि त्यो भिडियोमा, मेरो आमाले यति दुबई गएर स्ट्रगल गर्नुभयो, पुलिसमा भर्ती हुनुभयो, दुबई गएर तिमीलाई हरेक कुराहरू तिम्रो हुन्छ नि बच्चादेखि अहिलेसम्म सबै कुराहरू पुरा गर्नुभयो। तिमी अहिले टिकटकमा भाइरल भएर तिमीले अलिकति थोरै पैसा कमाएर, तिमीले अलिकति पैसा कमायो भन्दैमा तिमीले आमालाई त्यस्तो गर्न सुहाउँछ? तिमीले गर्न त अति गरिसक्यौ कि तिमीले आफ्नो आमालाई धेरै नै भनिसक्यौ, तर अब एकदम बन्द गरिदेऊ। अब चोरी हुँदा हुँदा एउटा चोरीको आरोप लगाउँछौ तिमीले तिम्रो आमालाई। के सोचेर लगाउँछौ तिमीले तिम्रो आमालाई चोरीको आरोप? जबकि तिम्रो आमाले तिम्रो लागि तिम्रो सारा संसार भनेको तिमी हो के। तिमीले अहिले तिम्रो आमाले सानोदेखि अहिलेसम्म तिमीलाई हेर्नुभयो, तिमीले अब तिम्रो आमालाई हेर्नुपर्ने हो के। सुख दुःखमा साथ सपोर्ट गर्ने हो। तिम्रो आमालाई कसैले एउटा उङ्ली उठायो भने तिमीले झापड लगाउनु पर्ने हो। तर यहाँ त के छ, उल्टो तिमीले नै तिम्रो घरको परिवारको कुराहरू सबै खोलेर टिकटकमा भन्छौ। अनि त्यसपछि अनि तिम्रो आमालाई सबैले नभएको रन्डी भालु यो 10 जनासँग सुत्दै हिँडेको, 10 जना बुढा उ गरेर हिँडेको, त्यो तिमीले कसरी सुन्न सक्छौ भन त? तिमीलाई पच्छ यो कुराहरू? तिमीलाई निन्द्रा लाग्छ यो कुराहरू सुनेर? तिमीलाई खाना रुच्छ यो कुराहरूले? तिमीलाई कसरी तिम्रो त्यो स्वास्नी भनाउँदी त्यो आयुषा हो के हो त्यसको नाम, एलिजे हो कि के हो त्यसको नाम? एलिजे नाम पनि मलाई थाहा छैन। त्यो एलिजे, त्यो पाकिस्तानी धोतिनी, त्यो एलिजेको विरुद्धमा कसैले केही बोलोस् त तिमीले कसरी आवाज उठाउँछौ? अहिले त्यो एलिजे नआउँदासम्म तिम्रो फ्यामिली कति राम्रो थियो, हाँसी खुसी थियो। अहिले त्यो केटी आइसकेपछि, त्यो केटी आइसकेपछि तिमी त्यसको लुङ्गीभित्र छिरेर अहिले तिमी कुरा गर्छौ? तिमीले त्यत्रो घर ठडायौ, त्यत्रो मल ठडायौ तिमीले, होइन? त्यो मलभित्र त्यो पाकिस्तानी अटाई, त्यसको फ्यामिली अटायो, तर तिम्रो आमा अटायो? अटाएन नि, होइन? तिम्रो आमा अटाएन। तिमीले अहिले तिम्रो घरको पछाडि अगाडि कता हो साइडमा ल्याएर भाडामा राख्छु भन्छौ अरे आमालाई। जब तिम्रो घरमा अटाउँदैन भने चाहिँ तिमीले किन भाडा, तिमीले भाडा तिर्नुपर्छ तिम्रो आमाको? तिम्रो आमालाई तिमीले पाल्नुपर्छ? तिम्रो आमाले तिमीलाई पालेर यहाँसम्म यत्रो ठुलो पढाएर लेखाएर यत्रो बढाएर यत्रो बनायो, अहिले तिमीले तिम्रो आमालाई हेर्नुपर्छ भाडा तिरेर? सक्छौ भने तिम्रो घरमा लगेर राख न, तिम्रो आमालाई रानी जस्तो सजाएर राख न तिम्रो आमालाई। किनभने चाहिँ तिम्रो आमा त्यो लायकको हुनुहुन्छ कि, बुझ्यौ? एउटा सिङ्गल मदर भएर छोरालाई यहाँसम्म पढाएर लेखाएर हुर्काएर यत्रो ठुलो बनाएर आज आमाले पाउने भनेको त्यही हो। तिमीलाई अलिकति पनि लाज लाग्दैन? धिक्कार छ कि तिम्रो आमालाई त धिक्कार छ। किनभने चाहिँ तिमी जस्तो सुपुत्र होइन कुपुत्रको जन्म भयो कि, जो आमाको नै विरुद्धमा नराम्रो भएको नभएको चालखेल खेल्छ। खै थाहा छैन तिम्रो दिमागमा कसले नराम्रो कुराहरू भरिरहेको छ। तिमी बेलैमा सुध्रिहाल र तिमी आफ्नो आमासँग माफी माग। तिम्रो आमाको त्यो 10 धारा दुधको पनि तिमीलाई क्षमा हुने छैन के, बुझ्यौ? तिमीलाई भगवान्ले पनि माफ दिनुहुन्न तिम्रो यस्तो व्यवहार। तिम्रो आमा यति रोएको छ, तिम्रो आमा अहिले तिमीले गर्दा मात्र रोएको होइन, त्यो सानोदेखि तिम्रो बाबा नहुँदादेखि स्ट्रगल गर्दा गर्दा यहाँसम्म रुनु भएको छ। तिमी अझै पनि रुवाउँछौ? कतिसम्म रुवाउन सक्छौ भन त?
अहिले टिकटकमा आमा आमा भनेर रबसी गर्ने केटाकेटीहरूलाई म के भन्छु भने, पहिलो कुरो त आफ्नो आमाको स्थिति के छ, कसो छ, खाना लाउन छ कि छैन भन्ने कुरा विचार गर। घरमा चाहिँ आफ्नो आमालाई पेलेर, ठगेर, दलेर, पकाउन लगाएर है, लुगा धुन लगाएर अनि आफू चाहिँ ठाँट भएर हिँड्ने, अनि यो सोसियल मिडियामा आएर बोल्न, कमेन्ट गर्न जस्तो सजिलो व्यवहारमा उतार्न छैन। आयुष भाइ त एउटा टिकटकमा चाहिँ नि एउटा पब्लिक फिगर जस्तो मान्छे हो, त्यही भएर उसको कुराहरू चाहिँ नि अहिले हल्ला चलिरहेको छ होइन। विभिन्न मान्छेले चाहिँ कन्टेन्ट बनाएर भिडियो बनाएर हिँडिरहेका छन्। सबै कोहीको घरमा सानोतिनो मनमुटाव झगडा हुन्छ कि, सबैको घरमा घुसेर हेर्ने हो भने जसको घरमा पनि कमी कमजोरीहरू छ होइन। सो त्यही भएर अरूका कमी कमजोरीलाई चाहिँ नि उम्लो उठाउने काम, त्यसलाई चाहिँ नि एउटा कन्टेन्ट बनाएर होइन, न्युज बनाएर नहिँडा केटाकेटी हो है। काम गर बरु दाइ जस्तो हेर, दाइको आज पुरा यहाँ सबै ब्याकयार्डमा काम धेरै छ मेरो है। अनि अर्को कुरा, उनले विदेशी केटी ल्याएर पनि राम्रो गरिराखेको छ, ऊ खुसी छ होइन, ऊ चाहिँ प्रगति गरिराखेको छ भने उसलाई त हामीले साथ सपोर्ट दिनुपर्नेमा किन खुट्टा तान्ने, आरिस गर्ने होइन, विभिन्न चाहिँ नि अब गाली गलौज किन गर्ने यार।
म भन्छु आयुषलाई पनि गाली नगर, उसको मम्मीलाई पनि गाली नगर है। उनीहरूको एउटा घरको मामला भोलि गएर मिलिहाल्छ, हामी बेकारमा यहाँ बोलेर बाठो भएर केही हुनेवाला छैन। अनि जस्तो कि उसले विदेशी केटी ल्यायो है, कोही चाहिँ यहाँ विदेशी केटी ल्याएर पनि बिहा गरेर उसलाई प्रयोग गरेर है, अनि पछि फेरि अर्को बिहा गरेर हिरो भएर हिँडेका पनि छन्। अनि तिनीहरू त्यसलाई नै ए राम्रो गर्यो, सही गर्यो, गुड जब, कङ्ग्रेचुलेसन भनेर सपोर्ट गरेर हिँड्ने हाम्रै समाजमा त्यस्ता भेडा नामर्दा नालायकहरू पनि छन् होइन। के भन्ने, देखिराखेको छ नि तपाईँहरूले होइन। सो त्यही भएर धेरै विचार गरेर बुझेर बोल्नुपर्ने हुन्छ। यहाँ मान्छेले आफ्नो मान्छे अथवा आफूलाई मन परेको मान्छेलाई जे गरे पनि ठिक छ, सही छ। आफूलाई मन परेको छैन भने उसले जति नै राम्रो गर्यो भने पनि त्यो गलत हुन्छ क्या। यो हाम्रो समाज, इभन यो टिकटक होइन, फेसबुक, युट्युब, अब यो इभन सामाजिक सञ्जाल सबै जहीँ पनि यस्तै हो क्या। म हेर्छु होइन, यस्तै हो, यस्तै चल्दो रहेछ क्या यहाँनिर। सब देखावटी मात्रै चल्ने, तर वास्तविक रियालिटी के हो भन्ने कुरा कसैलाई पनि थाहा छैन होइन। यो टिकटक त सबै बिकटक, अनि यो जति पनि चटक गर्नु सक्यो, नाटक गर्नु सक्यो, त्यही नै चल्ने हो है। त्यो भएर केटा कुरा बुझ, पान खाऊ है।
माथि फोटो राखेको छ नि, हेर्नु त, यता र यता दुईटा फोटो राखेको छु। यो फोटोको पात्रहरू त हजुरहरूले मजाले चिन्नुहुन्छ होला होइन। लगभग 1.5 वर्ष, विगत 1.5 वर्षदेखि चाहिँ उहाँले टिकटकको दुनियाँमा चाहिँ कन्ट्रोभर्सी निकै तताइराख्नु भएको छ। सम्बन्ध उहाँहरूको आमा छोरा बुहारी हो है, सबैलाई थाहै छ यो कुरा। त्यही पनि सबैलाई सर्वविदित छ। मैले यो त्यही पनि यसो भने मैले है, उहाँहरूको बारेमा खासै केही नबोलौँ भन्ने सोचमा थिएँ मैले होइन। किन भन्दा हेर्दा यस्तो कि हामी नेपालीहरू यतिसम्म गिरिसकेका छ, यतिसम्म फोहोरी भइसकेका रहेछ क्या हामी, र हाम्रो नेपाली समाज कहाँ कतातिर दौडिरहेछ भन्ने विषयमा मलाई चिन्ता पनि लाग्यो क्या होइन। त्यो विषयले चाहिँ मलाई बोल्न बाध्य भएँ है। मैले हाम्रो नानु सिंह ठकुरीलाई चाहिँ मैले केही पनि भनिनँ, यता आयुष भाइलाई चाहिँ भने है मैले। म पनि एउटा छोरा मान्छेको हैसियतले भाइलाई चाहिँ केही कुराहरू भन्न मन लाग्यो, सायद तपाईँहरूले सक्नुहुन्छ भने सेयर गरेर उहाँसम्म पुर्याउने जमर्को गरिदिनु होला है त। र मैले गल्ती बोलेमा क्षमा पनि चाहन्छु है त। स्पेसली भन्नुपर्दा आयुष सिंह ठकुरी है, तपाईँले हजुरआमा हजुरआमा चाहिँ भन्नुहुन्छ होइन। तपाईँलाई एउटा कुरा थाहा रहेनछ कि त्यो हजुरआमा पनि छोरी मान्छे नै हो र तिमीलाई जन्म दिने आमा पनि छोरी मान्छे हो र तिमीसँगै जन्मेको दिदीबहिनी पनि छोरी मान्छे हो र तिमीले बिहे गरेर ल्याएको श्रीमती पनि छोरी मान्छे हो र भोलि तिमीले जन्माउने छोरीलाई पनि छोरी पनि छोरी मान्छे नै हो कि उहाँहरू है। र उहाँहरू भनेको नेपाली समाज अनुसार उहाँहरूले चाहिँ अलिकति चाहिँ श्रीमान भएन भने नेपाली समाजमा अलिकति दुःख कष्ट नै हुन्छ। मैले देखेको कुरा अहिलेको जमानामा होइन, हिजोको दिनमा तिम्रो आमाको हाम्रो जमानामा चाहिँ भनेको, फेरि मैले अहिलेको जमानाको कुरा गरेको होइन। स्पेसल्ली भन्नुपर्दा अहिलेको जमानामा त अब स्ट्रगल आफ्नो आफ्नो तरिकाले हुन्छ। म धेरै कुरा धेरै भूमिका नबाँधिकन म एउटा कुरा के भन्छु भने, एउटा छोरा मान्छे भएको भएर पनि तिमी होइन, तिमी छोरा भइसकेको एउटा कुनै आमाको सन्तानले होइन, आमा जस्तो सुकै होस् के, तर छोरा भइसकेको सन्तान भइसकेपछि आमाको चरित्र हेर्ने तिमी कस्तो सन्तान हौ, तिमी कस्तो कुलङ्गार हौ होइन। तिमी त आज तिमीले एउटा कुरा यति कुरा थाहा रहेनछ कि तिमीले अहिले सबै कुरा करोडौँ अरबौँ सम्पत्ति तिमीले कमायो, काठमाडौँमा यति तल घर बनायो, गाडी किन्यो, जहाँ पुरै भिभिआइपी भइरहेछौ नि तिमी होइन। तर तिमीलाई यति कुरा थाहा रहेनछ कि राजा, यो सब थोक पाउनुमा तिम्रो आमाको कति ठुलो भूमिका छ भन्ने कुरा। यदि तिम्रो आमाले तिमीलाई होइन जन्म नै नदिएको भए कि तिमीले यो चिज पाउँथ्यौ, यो चिज तिमीले पाउँथ्यौ ल भन त होइन। तर तिमीले आमालाई यतिसम्म गिराउनु भनेको त एकदमै चाहिँ मलाई चाहिँ एकदमै मन रोएर आयो आयुष सिंह ठकुरी।
Thakuri, well done, good job, keep it up. तिमी एउटा यस्तो पीडित आमा बनेर समाजसँग लड्दैछौ नि अहिले, तिमी एक्लै छैनौ के। हिजो बेलुका मैले तिम्रो एउटा भिडियो हेरेँ, एउटा पोडकास्ट र इन्टरभ्यू जस्तो मैले हेरेँ तिम्रो। त्यसपछि सर्चमा गएर नै तिमीलाई खोजेर मैले तिम्रो दुई चारवटा भिडियो तिम्रो छोराको हेरेँ है। मलाई यति गाह्रो भयो, यति गाह्रो भयो, हिजो राति नै भिडियो बनाउन मन थियो है, तर अब अलिक एग्रेसिभ हुन्छु, जे पाए त्यही बोल्छु कि भनेर डर लागेर अहिले चाहिँ अलिक चिल भएर आएको के म। तर मलाई बोल्नै पर्ने जस्तो लाग्यो के। भित्री कुरा जेसुकै होस् के, अब सामाजिक सञ्जालमा जसरी अहिले आइरहेको छ नि प्रतिक्रियाहरू, तिमी जिल्ला अदालत यत्तिकै पुगेको छैनौ कि। यो चाहिँ कुनै पनि एउटा सन्तानको विरुद्ध कुनै पनि आमा बाबाले भनौँ गर्न नसक्ने कार्य हो, तर यति मजबुर भइन्छ नि, हिम्मत जो कोहीले गर्न सक्दैन। आफ्ना सन्तानबाट पीडित भएर बस्ने आमाहरू धेरै छन् अहिले। तिमी त सयौँ हजारौँ लाखौँ आमाहरूको आवाज लिएर चाहिँ अदालत पुगेका छौ के, र तिमीलाई सरकारले न्याय पनि दिनेछ भन्ने आशा राखेको छु। एउटी आमा एउटा सन्तान जन्माउँदाको पीडा खपेर सन्तानलाई अझ उनको कहानी त के छ, अब 6 दिनमा श्रीमानको डेथ भएको, त्यसपछि आफ्ना घर परिवारले दिएको टर्चर अनि का बावजुद तिम्रा लागि त्यो छोराको मुख हेरेर उनी बाँचिन् के। अनि त्यो 6 महिनाको सुत्केरीले सशस्त्रको ट्रेनिङ कसरी गरिन् होला के? दिनमा 6 पल्ट खाएर आराम गरेर बस्ने बेला हो नि त। एउटा आमा हुँदाखेरि मरेर बाँच्या हुन्छ के। त्यो बेलामा श्रीमानको माया, घर परिवारको साथ सपोर्ट चाहिने बेलामा उनले आफ्नो श्रीमान गुमाइन्। आफ्नो परिवारबाट कति अपहेलना हुनु पर्यो होला है। कसरी उनी काठमाडौँसम्म आइन्, मैले हिजो त्योबाट मैले त्यो सुन्दा पनि गाह्रो भयो क्या मलाई उनको कुराहरू। अनि एउटा सन्तानकै जतिसुकै ठुलो, जतिसुकै संसारै जितेर आए पनि आमाभन्दा ठुलो हुन सक्दैन के, आमा बाबाभन्दा ठुलो हुन सक्दैन। त्यो आयुषले आफ्नो आमामाथि, आफ्नो आमाको चरित्रमाथि औँला उठाउँदा उसले आफूले ल्याएको श्रीमती चाहिँ कस्ती छिन्, कस्तो चरित्रकी छिन्, कि सती सावित्री उठाएर ल्याएको होला र? श्रीमती आउनुभन्दा अगाडि एकदमै राम्रो रहेछ क्या आमा छोरामा, श्रीमती आइसकेपछि भएको रहेछ जे जति हुनु छ। जन्म दिने आमा नराम्रो, अहिले श्रीमती तिम्रो श्रीमती कति राम्रो, तिमीलाई थाहा छ उसको ब्याकग्राउन्ड, कहाँबाट आएकी, कसरी आएकी? एउटा पाकिस्तानी केटी मुस्लिम, उसको क्यारेक्टर कस्तो थियो तिमीसँग आउनुभन्दा अगाडि? तुलसाले त भनेकै थियो, भनिरहेको सुनिरहेको थिएँ मैले, कतिवटा एबोर्सन गरेर आएकी भनेर। तिमी सक्छौ आफ्नो श्रीमतीमाथि अहिले औँला उठाउन? अनि कसरी त्यो आमामाथि औँला उठायौ तिमीले? एउटी आमा बेस्या किन नहोस्, बेचिन्छिन् उनी, आफ्नो शरीर बेचेर भए नि सन्तान हुर्काउँछिन् के। भोकै तिर्खै दिन रात खुन पसिना एक गरेर हुर्काएको हुन्छ के सन्तान। तीमाथि नानुको स्टोरी सुन्दाखेरि त उनले कसरी हुर्काइन् होला भन्छु के। र त्यो आमालाई आज आएर तिमी बदचलन, क्यारेक्टरलेस भन्ने, जवानीमा लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा श्रीमान गुमाइन्, एउटा तिम्रो मुख हेरेर बसिन् के। त्यही ठाउँमा बाउ भएको भए, आमा मरेर बाउ भएको भए अहिले तिमी कहाँ खाडीतिर बालुवा चाल्दै हुन्थ्यौ कि यता खोला बगरतिर गिटी कुट्दै हुन्थ्यौ कि कता फोहोरको थुप्रोतिर झिगा भन्केको खाना खोज्दै खाइराखेको हुन्थ्यौ होला के। यदि आमा गुमाएर बाउ भएको भए त 13 दिनको काम पनि नसकिकन सौतेनी आमा ल्याइहाल्थ्यो, किनभने लोग्ने मान्छेलाई त पकाएर खान पनि गाह्रो हुन्छ, अर्की चाहिन्छ नै। एउटा आइमाई बिना त लोग्ने मान्छे बाँच्न सक्दैन, तर आइमाईले चाहिँ बाँचिदिनु पर्ने, एउटा महिलाले चाहिँ बाँचिदिनु पर्ने बिना लोग्ने मान्छे। यतिसम्म कि कोहीसँग बोल्नु पनि हुँदैन, कोहीसँग हाँस्नु पनि हुँदैन, अलिकति राम्री भएर पनि हिँड्नु हुँदैन, श्रीमान गुमाइसकेपछि हाँस्नु हुँदैन, खुसी हुनु हुँदैन, बात लगाइहाल्नुपर्छ तिमीहरूले। तिमी सँगसँगै तिम्रो यो समाजले पनि। किन एउटी आमालाई खुसी हुने हक छैन, अधिकार छैन? हिजोसम्म त तिम्रा इच्छा पुरा गर्दा गर्दै उनका कति इच्छाहरू अधुरै थिए होलान्। आज तिमी आफ्नो इच्छा पुरा गर्न हिँड्न सक्ने भएपछि उनले आफ्नो इच्छाहरू पुरा गर्दै होलान्। अनि के आमा खुसी हुन नपाउने? सधैँ झुत्री झाम्री चाउरी पर्या कपाल फुल्या रोएर आँखाभरि आँसु कठैभरि बिचारा भएर हिँडिदिनु पर्ने कि के हो? यो महिलामाथि नै किन यति साह्रो अत्याचार के?
तिमी संसारै जितेर आऊ न, एउटा सन्तानले संसार जितेर आए पनि त्यो आमाभन्दा ठुलो हुन सक्दैन के। यति कुरा विचार राख। एउटा आमाभन्दा ठुलो सन्तान कहिले पनि हुन सक्दैन। तिमी संसार जितेर आऊ, त्यो सम्पत्ति त के, त्यो इज्जत उछालेर कमाएको सम्पत्तिको धाक लगाउँछौ? त्यो आमालाई कहिले एक छाक मिठो एउटा राम्रो लुगा, एक छाक मिठो खाना खुवाएको छौ? आमा म छु भन्या छौ छोरो भएर? हिजो आएकी अर्काकी छोरी नजिक भई, तिमीलाई जन्म दिने आमा टाढा भई होइन, शत्रु पराई भई। किन? ऊ अलिकति हाँसेर हिँडी, अलिकति रमाएर हिँडी, अलिकति खुसी भएर हिँडी, दुःख देखाउनु पर्थ्यो नि, रुनु पर्थ्यो, गिडगिडाउनु पर्थ्यो, भिख माग्नु पर्थ्यो, अनि तिमीहरूलाई मन पर्थ्यो नि हेर्नलाई। कस्तो समाजमा छौँ हामी। त्यही भएर अनि तिनीहरूकै पछि फेरि हाम्रो समाज के अरे एलिजा र आयुषको फ्यान फलोवर्स धेरै, त्यस्तै मान्छेले मन पर्दो रहेछ होइन हाम्रो समाजलाई पनि। खै हाम्रो त छैन त फ्यान फलोवर्स। एउटाले फलो गर्यो नि 10 जनाले अनफलो गरे हुन्छ, फलो ब्याक दियो भने अघि अनफलो गरिसकेका हुन्छ।
हिजो चाहिँ आयुष सिंह ठकुरीलाई उनको आमाले मुद्दा हालेको बारेमा चाहिँ एउटा भिडियो बनाएको थिएँ। अनि त्यो भिडियो हेरिसकेपछि कतिपय कमेन्टहरू चाहिँ तैँले आमाको विरुद्धमा चाहिँ आवाज उठाइस् अथवा आमालाई नराम्रो भन्न खोजिस्, त कस्तो खालको सन्तान, त पनि त्यस्तै टाइपको रहेछस् भन्ने खालको कमेन्टहरू धेरै आयो। अनि केही कुरा बोल्न मन लाग्यो क्या। मैले चाहिँ कुनै पनि त्यो पक्षको चाहिँ मैले पक्ष लिएको होइन, न त आमाको पक्ष लिएको, न त आयुष सिंहको पक्ष लिएको। मैले चाहिँ जस्ट मनमा लागेको कुरा भनेको मात्रै हो क्या। मलाई के लाग्छ त भन्दाखेरि यसमा चाहिँ दुवैजनाको परिपक्वता देखिएन क्या। न त त्यो परिपक्वता आमामा देखियो, त्यत्रो बच्चा बनाइसकेको मान्छे, देश विदेश खाइसकेको, बुझिसकेको मान्छे, न त आमामा त्यस्तो परिपक्वता देखियो। अब छोरो भनेको त झन् भर्खरकै मान्छे हो भनेपछि दुवै पक्षलाई हेर्ने हो भने दुवैमा यति धेरै इगो टाइपको देखियो क्या। मैले चाहिँ आयुष सही उसको आमा चाहिँ गलत भन्न खोजेको होइन, मैले कसैको पनि गल्ती औँल्याएर चाहिँ एक पक्षलाई सपोर्ट गर्न खोजेको पनि होइन। मेरो नजरमा चाहिँ मेरो मनाशय चाहिँ कस्तो हुन्छ भन्दाखेरि, मेरो मनोभाव चाहिँ कस्तो छ त भन्दाखेरि गल्ती दुवै पक्षको छ क्या। म त्यो ठाउँमा चाहिँ आफूलाई राखेर हेर्छु क्या। मेरो आमाले जस्तो सुकै गरेको भए तापनि, मलाई जतिसुकै नराम्रो व्यवहार गरेको भए तापनि मेरो लागि भनेको आमा भनेको आमा नै हो क्या। जतिसुकै मलाई नराम्रो गरेको भए पनि म आमालाई त्यागेर म आमाबाट टाढा भएर बस्न सक्दिनँ क्या। र मैले जतिसुकै नराम्रो गरे तापनि मेरो आमाले पनि मलाई त्यसरी नराम्रो गर्न सक्नुहुन्न क्या। यहाँ चाहिँ दुवैजनाको यति धेरै इगो देखियो, एकअर्काको लागि केही कुरा पनि त्याग्न नसक्ने, आफ्नो इगोलाई पनि त्याग्न नसक्ने जस्तो देखियो क्या। उहाँहरूको जे जे कुरा आइरहेको छ त्यो कुरालाई निहाल्ने हो भने पक्कै पनि दुवै पक्षमा कमी कमजोरी छन्। तर एउटा बुझ्न पर्ने कुरा के हो त भन्दाखेरि माया भन्ने कुरा, सम्मान भन्ने कुरा कोहीसँग मागेर खोसेर चाहिँ पाइँदैन क्या। यदि मैले कसैलाई चाहिँ मनदेखि रेस्पेक्ट गर्छु भने त्यो मनदेखि जान्छ क्या। तर कोही मान्छेले मलाई रेस्पेक्ट गर, मलाई प्रेम दे, मलाई सद्भाव दे भनेर चाहिँ कसैसँग प्रेम हुन्छ अथवा कसैलाई चाहिँ प्रेम दिन सकिन्छ जस्तो मलाई लाग्दैन क्या। आयुष उनी भर्खरकै मान्छे हुन्, उनी 25 वर्ष कटेको छैनन् जस्तो लाग्छ मलाई। त्यो एज भनेको आमाको तुलनामा कता हो कता, आमाले जति भोग्नु भएको छ उसको आधी पनि आयुषले भोगिसकेको छैन। परिपक्व नभए तापनि एउटा आमालाई चाहिँ प्रेम गर्न जान्नुपर्ने चाहिँ हो के। तर उसले प्रेम गर्न जानेन, भित्री कुरा के हो कसैलाई पनि थाहा छैन। जे जस्तो भए पनि कमसेकम आमालाई चाहिँ यो समाजको अगाडि चाहिँ प्रेम गर्न पर्थ्यो भन्ने चाहिँ हो, तर भित्री कुरा कसैलाई पनि थाहा छैन। अब आयुषले आमासँग बस्न मानेन, आमालाई प्रेम गर्न जानेन, तर मलाई छोराले प्रेम गरेन भनेर एक दुईचोटि गुनासो पोख्नु ठिकै हो, तर मलाई प्रेम नै गरेन, मसँग नजिक नै हुन चाहेन भनेर चाहिँ उसको अगेन्स्टमै जाने, मुद्दै हाल्नतिर लाग्ने अथवा एकअर्काको जरा काटाकाट गर्ने, त्यो त झन् आमालाई त पटक्कै सुहाएन क्या। ऊ भर्खरको मान्छे हो, जति कुरा आमाले बुझ्न पर्ने हो त्यति उसले बुझेको छैन। तर जुन दिन बुझ्नेछ, जुन दिन उसलाई आफ्ना आमाको मायाको खाँचो हुनेछ, तर तपाईँले चाहिँ जबरजस्ती गरेर त मसँग बस्न पर्छ, यस्तो गर्न हुँदैन, उस्तो गर्न हुँदैन म तँसँग बस्न चाहन्छु भनेर चाहिँ यसरी चाहिँ एकअर्काको जरा काट्नु त त्यो चाहिँ राम्रो हो जस्तो लाग्दैन क्या। तपाईँले चाहिँ छोराले मलाई प्रेम गरेन भनेर चाहिँ भन्दैमा चाहिँ उसले कुनै पनि हालतमा प्रेम गर्न सक्दैन क्या। जुन दिन तपाईँप्रतिको माया जाग्नेछ उसको मनमा, त्यो दिन तपाईँले नआइज भने पनि ऊ आउनेछ क्या। त्यो भएर चाहिँ यो माया प्रेम सम्मान पाइन अथवा के के भएन भनेर कसैको भावनासँग खेलेको कुराको कुनै पनि कानुनी उपचार पनि छैन, यसको कुनै उपाय पनि छैन क्या। जुन दिन कसैले बल जस्ती गरेर पनि यसको समाधान हुनै सक्दैन क्या। मेरो मनदेखि आउनुपर्छ क्या। कुनै मान्छेलाई चाहिँ मैले सम्मान गर्न पर्छ जस्तो लाग्यो भने ऊ जस्तो सुकै अपराधी होस् क्या, तर मेरो मनदेखि आउँछ क्या। तर मेरो मनमा चाहिँ कुनै व्यक्तिप्रति सकारात्मक भाव छैन भने, चाहे त्यो आमा होस्, चाहे त्यो गुरु होस्, जस्तो सुकै माथिल्लो लेभलमा भएको मान्छे होस्, ऊप्रति मेरो मनमा चाहिँ सकारात्मक भाव छैन भने कसैले बल जस्ती गरेर मैले उसलाई राम्रो व्यवहार गरेको जस्तो त गर्न सक्ला, तर वास्तवमा चाहिँ राम्रो व्यवहार गर्न सक्दिनँ क्या, किनकि त्यो रियालिटी हो क्या। त्यो भएर चाहिँ यो मैले चाहिँ छोराको माया पाइनँ भनेर चित्त दुखाउनु जायज छ, तर माया पाइनँ भनेर यति उग्र गर्नु चाहिँ जरुरी छैन क्या। किनकि त्यो छोराको संस्कार हो, उसले जे जान्यो, उसले जे बुझ्यो, उसको मनमा जे छ उसले त्यही गर्यो क्या। तर तपाईँ पनि त्यही टाइपको हुनुभयो क्या। छोराले प्रेम गरेन भनेर यति साह्रो चाहिँ उग्र गर्न पर्छ जस्तो लाग्दैन, किनकि घरको कुरा घरमै मिलाउनु पर्छ। सकिन्न, छोरा यस्तै रहेछ, कुनै दिन बुझ्ला भनेर चुप्प लागेको भए मान्छेको मन पग्लिन्छ। तर जे कुरा तपाईँले अहिले मिडियामा आएर गरिराख्नु भएको छ, त्यो कुराले तपाईँको छोरासँग साँच्चीकै राम्रो सम्बन्ध होला त? साँच्चीकै यो कुरालाई गहिरिएर मनन गर्नु त, यो कुराले चाहिँ तपाईँको छोरासँगको सम्बन्धमा चाहिँ अझै मिठास थप्छ कि अझै तितोपन ल्याउँछ, आफै मनन गर्नु न। त्यो भएर मान्छेलाई चाहिँ मूल्याङ्कन गर्न सकिन्छ, माया पाएन, प्रेम पाइन, सम्मान पाइन भनेर। तर माया प्रेम पाइन मैले भनेर चाहिँ त्यसको कानुनी उपचार खोज्ने अथवा त्यससँग बाझेर चाहिँ काम छैन क्या। माया प्रेम भन्ने कुरा चाहिँ जस्तोसुकै व्यक्ति भयो भने त्यो मनदेखि आउन पर्छ, कसैको बल जस्तीले हुँदैन क्या।
मलाई त एकदमै पीडा भइरहेछ क्या, कसम होला भनेको। छेउमा थियो भने त नि तिमीहरूलाई त कसम होला म चप्पलै चप्पलै थप्पडै थप्पड लगाइदिन्थेँ क्या म। तिमीहरूले त्यो आमालाई रुवाएको देखेर क्या। के भनिरहेछ थाहा छ? के भनिरहेछ आमाले थाहा छ? मलाई रुम रेन्टबाट पनि निकालिरहेछ कि कस्तो यार। मैले नि नौटङ्की गरेको होइन, होइन, एउटा आमाको लागि मैले बच्चा बेलामा कुटे पनि खान्छु आमा भेट्दाखेरि। बिचरा लाइभमा आएर रोएको छ यार। एउटा आमालाई यत्रो 5 करोडको घरमा राख्न दिँदैनस्। म त नि मेरो आमालाई त नि कसम होला, म अहिले दुःख गरिरहेको छु। मेरो आमालाई कसैले हेरेन भने पनि, इभन भाइले पनि हेरेन भने म हेर्छु क्या। त्यो आमा कति रुन्छ, कति रुवाएको के तिमीहरूले। त्यही रुँदा रुँदा रुन नसकेर चाहिँ मुद्दा हालेको क्या, उसलाई न्याय मागेको क्या। तिमीहरू नेपाली समाजले त बाँच्नु दिएनस्, एउटा छोरा बुहारी भएकोले त हेरेनन् भने अनि अरूसँग सो अफ गर्नु, हे अल्लाह, हे अल्लाह, हे भगवान् भनेर केही पनि हुँदैन क्या। दुनियाँलाई पैसा दिएर मात्र नि मन सफा हुने होइन क्या, भगवान्ले हेर्ने होइन क्या। कहिले आउँछ क्या बुद्धि तिमीहरूको? छ्या, कहिले आउँछ, कहिले बुद्धि आउँछ तिमीहरूको? 5 करोडको घरमा बस या 10 करोडको घरमा बस, होइन, तिमीहरू त्यो घरमै नलैजान आमालाई, तर एउटा व्यवस्थितसँगले नराखे पनि आमासँग मिठो बोल्दै हो के। म अस्ति मेरो आमासँग बोल्नु नपाएर म कस्तो तडपेको थिएँ यार। म एक हप्ता आमालाई सम्झेर बसेँ, लास्टमा भरे बिमारी भएको रहेछ क्या। तिमीहरूले कसरी चाहिँ रुवाउन सक्छौ कि? छ्या, भगवान्। म त इभन मेरो दाइलाई पनि भन्छु कि बाबाले तँलाई हेरेर बसिरह होला होइन, तँ पनि घर आइज के, तँलाई नि कसैले निकालेको होइन, मेरो कारणले तिमीहरू निक्लेको हो भने म घर पनि छोडेर आएको हो क्या। म त त्यही भन्छु कि तिमीहरू वापस आऊ। बिचरा बाउ कति धेरै टेन्सनमा बिचरा एक्लै स्ट्रगल गरिरहनु भएको छ होइन।
मरेर जाने हो कि त्यो कति रुवाउँछ नि छ्या। आमालाई किन त्यस्तो गरेको होला कि भगवान्। हे भगवान्, तिमी साँच्ची साँच्ची छौ, तिमी साँच्चीकै छौ भने नि यो अन्याय हुन नदेऊ कि साँच्चीकै। इभन मेरो देश पनि साँच्चीकै डुबिसक्यो होइन, हरेक नारीहरू बलात्कारी हुँदैछन् होइन, बलात्कार भएर मरिरहेछन्। अलिक बुद्धि देऊ कि भगवान् प्लिज। कसम होला कि त्यो आमा रोगको भिख मागेको देखेर पनि मलाई कस्तो भइसक्यो कि भित्र। अब कति थुक्ने होला तिमीहरूले उसलाई। हे भगवान्, आमा नि जतिसुकै हुन्छ नि, आमा जतिसुकै, आमाले नै जतिसुकै बेहोरै देखाउन, आमा जस्तैसँग सुतो, जतिसँगै सुतोस् न, आमा भनेको आमा हो। तर हामीले नि उसलाई त्यहाँबाट कसरी निकाल्ने भनेर उसलाई सोच्नुपर्छ क्या। बिचरा ऊ जतिसुकैसँग जाओस् न, तर हामीले त्यसलाई कसरी ह्यान्डल गर्ने भनेर हामीसँग हुनु पर्यो नि त। त्यो क्यापासिटी नै छैन भने त के छोराछोरी हो र भने के। हे भगवान्, म त कसम होला कि म त्यो देखेर म तिमीहरू त्यहाँ थिएँ भने त छेउमा थिएँ तिमीहरू दुई तिमीहरूको यो के अरे सेलिब्रेटी मलाई मतलब पनि छैन होइन, मलाई नि सेलिब्रेटी हुनु छैन कि, तर म मेरो आमा बाउको लागि म खडा होइन भने नि म छोरी होइन क्या। फकिङहरू सालाहरू, अस्तगफिरुल्लाह।
युट्युब न्युज नेप्लिज भनेर टिकटकमा, के अरे युट्युबमा, टिकटकमा नाम छ। अनि उनले चाहिँ सबै युट्युब प्लेटफर्ममा अनि जो सोसियल मिडिया प्लेटफर्ममा भएका घटनाहरूको कभरेज गरिरहेको हुन्छन्। गाइज, फलो गर्नु होला उहाँलाई पनि। जे होस्, कहाँ के भइरह, कसको के भइरह भन्ने कुराहरू ठ्याक्कै थाहा पाइन्छ क्या। त्यो सबै दुनियाँ भिडियो हेर्न पर्दैन, सिधै हेर्ने, त्यहाँ त्यो मात्रै हेरे हुन्छ। Thank you Bhuwan.